र है आज म फेरि पनि परमेश्वरलाई प्रार्थना गरिरहेको छु। के साह्रो उज्यालो देख्यो। अनि आज है 25 मिन्स यो इयरको लास्ट डे हो। त्यही भएर आज म फेरि पनि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, किनभने यो सुन्दर बिहानी परमेश्वरले आज हामीलाई दिनुभयो। अनि आजको यो सालभरिभित्रमा है परमेश्वरले यो सुन्दर समयहरू यसरी दिनुभयो। आज हामीलाई कतिजना मानिसले पाउन सकेन, तर आज हामीलाई सुन्दर जीवनहरू दिनुभयो। अनि यो अन्तिम दिन आज र भोलि है छ। अनि त्यहाँदेखिको चाहिँ बादमा चाहिँ अब हामी न्यु इयरमा जाँदैछौँ है। त्यही भएर चाहिँ आज म सानो बिजी हुँदै भए पनि है परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँ चाहिँ अति महान हुनुहुन्छ। धन्यवाद दिन म छोड्दिनँ परमेश्वरलाई है। अनि म चाहिँ यसरी सानो सानो प्रार्थनाहरू गर्दै राख्छु जहिले पनि भिडियो क्लिक गरेर। अनि मन पऱ्यो भने चाहिँ म युट्युबमा पनि अलिअलि हाल्छु। त्यस्तो मोनिटाइजहरू पनि भएको छैन, त्यस्तो म त्यति साह्रो त्यो युट्युबको बारेतिर जान्दिनँ पनि है। तर पनि म परमेश्वरलाई महिमा गर्नु चाहिँ छोड्दिनँ। अनि अलिअलि म त्यो प्रार्थनाहरू गर्दै हाल्छु नि त। त्यही भएर चाहिँ म सानो प्रार्थना परमेश्वरलाई गर्न लागिरहेको छु। अनि वचन एक पद दुई पद पढ्छु है। आज चाहिँ बिहानी हो नि त, त्यही भएर म बिहान चाहिँ जहिले पनि टाइम पाएँ भने यसो अलिकति प्रभुलाई समय दिन्छु। भजन सङ्ग्रह 91 को 6, 7 अनि 11 सम्म म पढ्नेछु है। राति चल्ने रूढीदेखि दिउँसो छल गर्ने नाशदेखि डराउने छैनौ। 1000 जना तिम्रो नजिक लोट्नेछन् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक कोही आइपुग्दैन। तिम्रो आँखाले मात्र त्यो हेर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। किनकि हे परमप्रभु, तपाईँ मेरो शरण स्थान हुनुहुन्छ। तिमीले परमप्रभु प्रधानलाई आफ्नो वासस्थान तुल्याएको छ। तिमी माथि कुनै खराबी आउने छैन, कुनै रूढी तिम्रो पालको नजिक आउने छैन। किनकि उहाँले आफ्ना दूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई कडा आज्ञा दिनुहुनेछ। आमेन। परमेश्वरले मलाई अनि तपाईँ सबैजनालाई आशिष दिउन् यो वर्षभरिमा। र म सानो प्रार्थना गर्न लागिरहेको छु। हे पिता, धन्यवाद छ। यसगरी म तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु यस बिहानी, किनभने यो सुन्दर समय, यो अवसरहरू तपाईँले दिनुभयो। अनि आज हामी तपाईँलाई धन्यवाद नदिई सक्दैनौँ, किनभने तपाईँ कति महान हुनुहुन्छ। अनि यो सालभरि तपाईँले आज हामीलाई यसरी सुरक्षा राख्नुभयो। अब हामी भोलिको दिनदेखि उता आज हामी नयाँ सालमा टेकिरहेका छौँ प्रभु। त्यो सालभरि पनि तपाईँले आज हाम्रो परिवारलाई, मेरो हस्बेन्डलाई, मेरो नानीलाई अनि मेरो जीवनहरूमा तपाईँले धेरै मात्रामा आशिष तपाईँले दिनुहोस् अनि दिनु भइरहेको छ। किनभने आज हाम्रो सानो सानो इच्छा आकाङ्क्षाहरू जान्नुहुने भाउ तपाईँ हुनुहुन्छ। प्रभु, म तपाईँलाई यसको लागि धन्यवाद दिन्छु मेरो हृदयबाट, किनभने मैले यो सानो समय पाएँ अनि म तपाईँलाई धन्यवाद दिन चाहिँ कहिले पनि छोड्दिनँ। हुनसक्छ प्रभु, यो संसारको कुरोहरूले, संसारको वातावरणले, संसारको हरेक कुराहरूले आज हामीलाई व्यस्तता पार्दछ। तरै पनि प्रभु, आज हामीलाई यो सानो यो हृदयमा चाहिँ प्रभु, आज हामी चाहिँ तपाईँ परमेश्वरलाई यो सानो प्रभु आज हाम्रो हृदयद्वारा एक कुनाद्वारा प्रभु तपाईँको जहिले पनि प्रशंसा गर्छौँ। अनि त्यो हृदयबाट चाहिँ त्यो धुनहरू निक्लिँदछ, जुन प्रभु हृदय चाहिँ केवल तपाईँको लागि मात्र खाली छ प्रभु। अनि यस बिहानी म तपाईँलाई धन्यवाद दिन चाहन्छु, तपाईँ कति महान हुनुहुन्छ। हालेलुया, जीवित परमेश्वर, यसगरी म तपाईँलाई यस बिहानी धन्यवाद चढाउँछु अनि प्रार्थना गर्छु मेरो परिवारमा प्रभु, मेरो हस्बेन्डमा, मेरो नानीमा तपाईँ परमेश्वरले आशिष दिनुभएको छ। अनि म प्रार्थना गर्छु अनि पिता पुर्खादेखि लागेको पाप श्राप हरेक कुराहरूबाट छुटकारा तपाईँ परमेश्वरले दिइसक्नु भएको छ। अनि मैले जति पनि यो सालभरिमा सायद बोल्नमा, मेरो ओठ र जिब्रोमा अनि प्रभु सोच्नुमा कतिजना मानिसहरूको मनहरू मैले दुखाएँ होला प्रभु, तर म संसारमा भइन्जेलै प्रभु, म संसारमा हुँदाखेरि नै प्रभु म तपाईँमा प्रभु क्षमा माग्छु। मैले गरेको पाप, मैले गरेको गल्ती, भुल त्रुटिहरूलाई प्रभु क्षमा गर्नु भइसकेको छ भने म प्रार्थना गर्छु प्रभु। मेरो जीवनमा भएको हरेक पापहरूलाई तपाईँले धोइसक्नु भएको छ। तपाईँको वचनले भन्दछ, साँच्चै नै प्रभु हिसाबले मलाई मस्काउनुहोस् ताकि म हिउँभन्दा सेतो हुनेछु भनिकन प्रभु म प्रार्थना गर्छु। मेरो हरेक प्रभु त्यो घिनलाग्दा पापहरू होला प्रभु, आज तपाईँले धोइकन शुद्ध अनि पवित्र गर्नुहोस्। अनि प्रभु आज हामी नयाँ सालहरूमा चाहिँ असलसँग प्रभु खुसी साथ जीवन जिउन सकौँ, किनभने प्रभु यो संसारमा कोही पनि मानिस खुसी रहन सक्दैन प्रभु। डिप्रेसनको कुराहरूबाट, अशान्तिको कुराहरूबाट, नराम्रोपनहरू सोच्ने कुराहरूबाट प्रभु, नकारात्मक फिलिङ्सहरूबाट, हरेक कुराबाट आज हामीलाई छुटकारा दिनुहोस् भनिकन म प्रार्थना गर्छु। धन्यवाद, धन्यवाद प्रभु। यस बिहानी तपाईँ परमेश्वरलाई सर्वप्रथम म तपाईँलाई धन्यवाद चढाउँदै आजको यो सुन्दर जीवनहरूलाई आजको दिनभरि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै अनि मसँग जोडिएका मेरो परिवार, भाइ, भाउजू, नानी एलेक्सलाई प्रभु म तपाईँमा राख्छु, मेरो छोरा अभियानलाई तपाईँमा राख्छु, मेरो हस्बेन्डलाई प्रभु तपाईँमा राख्छु। सहायता गर्नुहोस्। आज हामी हिँड्ने गाडीको चक्काहरूमा, आज हाम्रो बाटोहरूमा, आज हामीले गरेको बिजनेसहरूमा, कामहरूमा तपाईँले आशिष दिनुभएको छ। धन्यवाद हरेक कुराको लागि, धन्यवाद सम्पूर्ण कुराका लागि प्रभु। यस बिहानी तपाईँलाई धन्यवाद चढाउँदै प्रभु अब हामी भोलि देखिनको उता नयाँ सालमा गइरहेको छौँ। त्यो नयाँ सालभरि पनि एकदमै आशिष हुन सकेको छ, आशिषित जीवन जिउन सकौँ प्रभु। म तपाईँलाई प्रार्थना गर्छु अनि तपाईँलाई धन्यवाद दिन चाहिँ कहिले पनि यसरी नछोडौँ अनि छोड्न नसकेको होस् भन्ने म प्रार्थना गर्दै धन्यवाद चढाउँदछु यीशु तपाईँको नाउँमा, आमेन।